म एउटा सानो जानकारी नै भनौँ, खुसीका कुराहरू। यो 2024 गयो, 2025 सुरु भएर पनि आज दोस्रो दिन लागिरहेको छ। र फेसबुक त सबैले चलाइरहेको छौँ, हामीले फोटो पनि अपलोड गरिरहेका छौँ, सबै गरिरहेका छौँ। र जसले क्रिएटर भएर चलाइराख्नु भएको छ, 24 गयो, अब 25मा नयाँ अपडेटहरू आउँछन्। र अर्को एउटा कुरो, जुन 2025मा फेसबुकले जुन सहज सुलभ तरिकाले लिएर आएको छ सबैको लागि, तपाईँहरूले फेसबुक त चलाइराख्नु भएको छ, कृपया मेरो एउटा अनुरोध हो, चलाइराख्दाखेरि भोलि के हो कसो हो भन्दाखेरि प्रोफेसनल मोड अन गर्नुहोस् अनि चलाउनुहोस्। प्रोफेसनल मोड अन गरिसकेपछि तपाईँको जति पनि फोटो, रिल, भिडियोहरू हाल्नुहुन्छ, त्यसमा कति रिच गयो, के गयो, सबै ऊ आउँछ। अनि त्यसमा तपाईँको अर्को एउटा कुरो के छ भने विकली च्यालेन्जहरू छ। विकली च्यालेन्जहरूतिर पनि लाग्नु भएन, अहिले थाहा भएन, चलाउँदै जानुहोस्, गर्नै पर्छ भन्ने छैन। भोलि रिच, भ्यू, एङ्गेजमेन्ट यी सबै देखिसकेपछि ओहो के रहेछ भन्ने कुरो थाहा हुन्छ र आफै त्यतातिर लाग्नुहुन्छ। मैले यो भन्न खोजेको फराकिलो तरिकाले, सजिलो तरिकाले, सरल तरिकाले चलाउँदै जाँदाखेरि र केही नियम पाएको समयमा आफ्नो समय निकालेर केही नियम गाइडलाइन मानेर हिँड्नु भने आफूले हालेको फोटो, आफ्नै फोटो, आफ्नै भिडियो, आफ्नै रिलबाट पनि पैसा आउँछ। यो एउटा पार्ट टाइम जब जस्तो हुन्छ। त्यही भएर मैले बारम्बार भनिराखेको छु, प्रोफेसनल मोड अन गर्नुहोस्, चलाउनुहोस्, अघि बढ्नुहोस्। आफ्नो मनको इच्छाहरू पनि पूर्ण भयो। भोलिको दिनमा रिच भएर, एङ्गेजमेन्ट भएर, अर्निङ भएर आइसकेपछि दुई पैसा पनि आयो। र हाम्रो फलोवर्सहरूलाई, क्रिएटरहरूलाई म सबैलाई रिक्वेस्ट गर्छु कि तपाईँहरू लागिसक्नु भएको छ भने विकली च्यालेन्ज भनेर त पुरा भइहाल्छ, स्टारहरू भनेर टेन्सन नलिनुहोस्, बिस्तारै बिस्तारै सबै थोक भइहाल्छ, जाँदै गर्छ। पहिला कन्टेन्ट बनाउनुहोस् राम्रो, अनि कसैको लाइभ छ, लाइभमा छिर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गरेर आफ्नो प्रोफाइलमा ल्याउनुहोस्, प्रोफाइलमा ल्याएर आफैले कमेन्ट गर्दै जानुहोस्, रिप्लाई कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, रिएक्सन दिनुहोस्। अनि त्यसमा हेर्नुहोस् एङ्गेजमेन्ट कति बढ्छ, रिएक्सन कति आउँछ, फलोवर्स कति आउँछ। फलोवर्स छैन छैन भन्नुहुन्छ, फलोवर्स बाटामा हिँड्दाखेरि पाउने फलोवर्स होइन, आफूले नै उपार्जन गर्नु पर्यो। त्यही हो रिएक्सन, रिप्लाई, कमेन्ट। सबैको लाइभमा जानुहोस्, रिलमा पनि त्यसै गर्नुहोस्, कमेन्टहरू गर्नुहोस्, रिप्लाई कमेन्ट गर्नुहोस्, रिएक्सन दिनुहोस्। यसरी नै अघि बढ्न सकिन्छ। र अरू केही जान्नु भएको छैन भने पनि जानकारी लिनुहोस् सँगैका साथीहरूलाई, अथवा मैसँग लिनुहुन्छ भने पनि मेरो प्रत्येक दिन अब भोलिदेखि 7:30 बजी लाइभ आउँछ, त्यसमा मलाई लाइभमै जोडिएर पनि सोध्न सक्नुहुन्छ अथवा मलाई मेसेन्जर या वाट्सएपमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। म काठमाडौँदेखि हो। यो सानो जानकारी दिएको छु, तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने अघि बढ्नुहोस्। यही नै 2025को शुभकामना दिँदै म दोस्रो दिनबाट बिदा लिँदैछु तपाईँहरूसम्म।